बच्चा चाहिँ गर्भमै हुँदाखेरि त्यो बच्चाको सुरक्षा र उसको अधिकार चाहिँ कतिको हुनुपर्छ र छ?
यस्तो छ, बच्चाको त गर्भ जस्तो अब हामी चाहिँ बच्चा जन्मेको दिनबाट उसको डे काउन्ट गर्छौँ होइन, तर इन्टरनेसनल्ली युएनहरूले चाहिँ कसरी डे काउन्ट गर्छ भने ऊ प्रेग्नेन्सीमा चाहिँ ऊ फर्स्ट आएको बेलादेखि चाहिँ डे काउन्ट हुन्छ क्या। अब त्यसको 1000 दिन भन्छ बच्चाको होइन, 1000 दिन चाहिँ हामी जन्मेकोबाट गणना होइन कि ऊ चाहिँ पेटमा आएको दिनदेखिको गणना गरे हुन्छ होइन। जब पेटमै राम्रो एउटा स्वस्थ बच्चा डेभलप हुन्छ भने उसले राम्रो चाहिँ तरिकाले उसको होल चाहिँ बच्चाभरि पनि होल लाइफभरि त्यो प्रकारको डेभलप हुन्छ।
नेपालमा पनि हजारौँ सुनौलो दिन भन्ने के अभियान
भन्छ होइन। छ, तर हजारौँ अभियान चाहिँ त्यही त मैले भनेको, हामी चाहिँ 1000 दिन कहिले गनिन्छ भन्दा हाम्रो जेनरल भाषामा जन्मेको दिनबाट गन्छौँ, तर त्यसरी होइन भनेको बच्चा पेटमा आउँदादेखि नै उसको चाहिँ डेभलपमेन्ट त्योसँग पछाडिको डेभलपमेन्टहरूसँग चाहिँ त्यो बेलाको डेभलपमेन्ट अभियसली जोडिएको हुन्छ। त्यो बढी यसको एन्सर डक्टरहरूले गर्नुहोला। अब मैले यसमा कानुनी कुरा चाहिँ के के जोडिया हुन्छ भने म यो कुरा मात्रै भन्छु।
भन्ने कुरा छ।
कानुनी कुरा के जोडिया हुन्छ भने एउटा बच्चा पेटमा आइसकेपछि ऊ त्यो परिवारको अंशको हकदार हुन्छ। त्यो परिवारको चाहिँ उस चाहिँ बच्चा यदि गर्भवती अवस्थामा छ भने र यदि बाबुआमा छुट्टिनु पर्यो, त्यहाँ डिभोर्स हुने कन्डिसन आइलाग्यो या उनीहरू छुट्टिन चाह्यो भने बच्चालाई पनि अंश भाग छुट्याउनु पर्छ। त्यो के जन्मिन्छ त्यो what ever, त्यो मतलब भएन, तर के हो त्यो पनि ऊ अंशको चाहिँ हकदार हुन्छ, वंशको पनि ऊ हकदार हुन्छ। त्यसपछि उसले चाहिँ पाउनुपर्ने सबै सामाजिक सांस्कृतिक राइट्सहरू जुन छन् त्यो सबै राइट्सहरू, उसको एजुकेसन राइट्सहरू, उसको विवाह गर्ने बेलासम्मका अधिकारहरू, 18 वर्षसम्मको पढाउने लेखाउने सबै दायित्व चाहिँ के हुन्छ भन्दाखेरि अभिभावकमा र राज्यमा निहित भएको हुन्छ र त्यो कानुनी अधिकार सहित उसले गर्भ अवस्थाबाटै लिएर आएको हुन्छ।